नमस्ते, स्वागत छ ज्ञान पार्क च्यानलमा। आज चाहिँ मैले बीबीएस फर्स्ट इयरको प्याटर्न्स फर कलेज राइटिङबाट ग्राउन्ड जेरो तथा शून्य मैदान निबन्धको समरी लिएर आएको छु। ग्राउन्ड जेरो निबन्ध चाहिँ सुज्यान बर्नले लेखेकी हुन्। उनी चाहिँ एक पत्रकारको साथै लेखक पनि हुन्। उनले चाहिँ The Ghost at the Table, Lucille लगायतका उपन्यास पनि प्रकाशित गरेकी छिन्। हाल चाहिँ उनी बोस्टन कलेजमा अध्यापन गर्छिन्। यो निबन्ध चाहिँ सन् 2002मा न्युयोर्क टाइम्स अखबारमा प्रकाशित भएको थियो। उनले चाहिँ यसमा न्युयोर्कमा रहेको विश्व व्यापार केन्द्रमा गरेको निजी यात्राबारे बताएकी छिन्। त्यहाँ जाँदाखेरि चाहिँ उनले 2001मा भएको विस्फोटको घटना पनि सम्झिन्छिन्। सेप्टेम्बर 11 2001मा आतङ्ककारीहरूले अमेरिकाको न्युयोर्क सहरमा रहेको ट्विन टावरमा हमला गरे, जसबाट विश्व व्यापार केन्द्र र थुप्रै महत्त्वपूर्ण स्थलहरू ध्वस्त भए। क्यामेराम्यानहरूले एउटा हरर मुभी जस्तो चित्र र भिडियो आफ्नो क्यामेराले खिचिरहेका थिए। जब खसिरहेका टावरहरूबाट मान्छेहरू बाँच्ने आशाले हाम फालिरहेका थिए, त्यो क्यामेराम्यानहरूले कैद गरेका थिए। ट्विन टावरमा चाहिँ अपहरण गरेको 3वटा विमान ठोक्याइएको थियो र चौथो विमान चाहिँ पेन्सिल्भानियाको ग्रामीण भेगमा दुर्घटना गराइएको थियो, जसले गर्दा लगभग 3000 जना मानिसहरूको ज्यान गयो, जसले गर्दा महिनौभरि शोक, आक्रोश, डर र देशभक्तिको भावमा अमेरिका रुमलियो, जहाँ चाहिँ त्यहाँ घुम्न गएका विभिन्न मानिसहरू मृत्युको शिकार भए, तर कतिका लासहरू भने चिनिन सकेनन्। त्यसपछि भने त्यो ठाउँ पर्यटकहरूको आकर्षणको केन्द्र हुन सकेन। अहिले चाहिँ ट्विन टावरको सम्झनामा दुईवटा ठुला पुलहरू निर्माण गरेका छन्। त्यसको किनाराहरूमा त्यो घटनामा मरेका मान्छेहरूको नाम लेखिएको छ। यसमा चाहिँ लेखिएको ट्विन टावरमा अमेरिकाले गरेको हमलाका बारेमा वर्णन गरेकी छिन्। मार्च महिनाको चिसोको समयमा सुज्यान बर्न चाहिँ म्यानहट्टन भन्ने ठाउँ घुम्न गइन्, जहाँ चाहिँ उनी कहिल्यै पनि गएकी थिएनन्, जहाँ चाहिँ उनी विश्व व्यापार केन्द्रको बारेमा बुझ्न गएकी थिइन्। त्यो दिन चाहिँ त्यहाँ अरू पनि मानिस आएका थिए। त्यहाँ भारी मात्रामा हावाको बहाव र पानीको थोपा खसिरहे पनि उनी पुग्नुभन्दा पहिल्यै चर्च स्ट्रिटमा ठुलो भिड भइसकेको थियो। त्यहाँ चाहिँ विभिन्न स्थान र देशबाट विभिन्न उमेर, जात, धर्म र वेशभूषाका मानिस आएका थिए। धेरै जसोले क्यामेरा पनि बोकेका थिए, तर त्यहाँ पहिलेको जस्तो ट्विन टावर र पहिलेको जस्तो रौनकता थिएन। पहिलेको ट्विन टावर रहेको त्यो ग्राउन्ड जेरो चाहिँ निर्माण केन्द्रको रूपमा विकसित भइसकेको थियो। त्यहाँ चाहिँ कामदारहरूले काम गरिरहेका थिए, विभिन्न निर्माणका सामग्रीहरू झरिरहेका थिए, ट्रकहरू हर्न बजाउँदै कुदिरहेका थिए, मेसिनहरूले ठुल्ठुला आवाज निकालिरहेका थिए। जब त्यो ट्विन टावर ध्वस्त भयो, त्यो बनेको जमिन चाहिँ खाली भयो, जसले चाहिँ ठुलो जमिन ओगटेको थियो, जसलाई चाहिँ ग्राउन्ड जेरो भनिन थालियो। त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा पुलिस, अग्नि नियन्त्रक र एम्बुलेन्स पनि तैनात गरेर राखिएको थियो, जहाँ चाहिँ फलामको बार लगाइएको थियो र त्यो बारभित्र विभिन्न ब्यानरहरू, रिबनहरू, कविताका लेमिनेसनहरू, टेड्डी बियर र धेरै मात्रामा झन्डाहरू थिए, जुन सबै हेर्नको लागि चाहिँ उनलाई धेरै लामो समय लाग्यो। एउटा बुढो मानिस चाहिँ उनको छेउमा उभिरहेको थियो र सडक पार गर्नका लागि खोजिरहेको थियो। उसले त्यहाँको अवस्था देखेर हताश मुद्रामा आफ्नो छोरालाई भन्यो, मैले ट्विन टावर बन्दै गर्दा देखेको थिएँ। मैले त यी ट्विन टावर नबनिकनै पनि यो ठाउँ देखेको थिएँ। त्यसपछि उनी बोलेनन्। उनलाई ती कुराहरू भन्न धेरै गाह्रो भइरहेको थियो। उसको छोराले चाहिँ केही फोटोहरू लिइरहेको थियो र अन्तिममा उसको बुबाले भन्यो, जाम अब यहाँबाट। उनी त्यहाँ धेरै मान्छेहरूको मुखबाट एउटै कुरा सुनिरहेकी थिइन्, यो अविश्वसनीय छ, कसरी हुन सक्छ? उनीहरू अझ केही भन्न चाहन्थे तर सक्दैनथे। उनलाई लाग्यो कि सायद उनलाई जस्तै त्यहाँका अरू मान्छेहरूले पनि टेलिभिजन र पत्रिकाहरूमा देखाइएका ती भिडियो र फोटोहरू सम्झिरहेका छन्, जब चाहिँ ट्विन टावर र अरू भवनहरू भत्किरहेका थिए, कार्यालयका कर्मचारीहरू कुदिरहेका थिए, निलो आकाश कालो धुवाहरूले भरिरहेको थियो। त्यसपछि उनलाई त्यहाँको बारेमा अझ धेरै कुरा जान्ने इच्छा जाग्यो। त्यसपछि उनले एसटी पौलको छेउमा रहेको दृश्यहरू हेर्नका लागि टिकट लिने निर्णय गरिन्, तर उनलाई टिकट लिनका लागि धेरै समस्या भयो।
उनले त्यहाँ जान भने सजिलो भएन, किनकि कसैले पनि उनलाई दक्षिणी साइडमा रहेको बन्दरगाहमा जाने बाटोको बारेमा भन्न सकेन। उनले त्यहाँ रहेका पुलिसहरूलाई पनि सोधिन्, तर उनीहरूले अस्पष्ट तरिकाले पूर्वीय नदीतिरको दिशा देखाए। त्यसपछि उनले अमेरिकी स्टक एक्सचेन्जनेर रहेको एक सुरक्षा गार्डलाई त्यो ठाउँको बारेमा सोधिन्, तर उसले उनलाई जवाफ दियो कि यस्तो विपत्तिमा टिकट चाहनुहुन्छ। तर अन्तिममा सुज्यान बर्न त्यहाँ पुगेरै छोडिन्, जहाँ चाहिँ एक जगलर मान्छेहरूलाई मनोरञ्जन दिने कोसिस गरिरहेको थियो। उसको हातमा चाहिँ चारवटा राता बल थिए र पालै पालो माथि फाल्दै अठ्याउँदै गरिरहेको थियो। त्यसपछि उनी फुल्टन स्ट्रिटमा फर्किन्, जहाँ चाहिँ माछाका गन्धहरू आइरहेका थिए। त्यसपछि उनी खाना पाइने ठाउँमा गइन् र एउटा पास्ट्रामी स्यान्डविच मगाइन्। उनी चाहिँ यो कुरामा सचेत पनि थिइन् कि उनीभन्दा पहिला त्यहाँ जति पनि मान्छे पास्ट्रामी स्यान्डविच खान आए, ती मानिस फेरि कहिल्यै त्यहाँको स्यान्डविच खान आएनन्। तर उनी त्यहाँ स्यान्डविच खानका लागि नभएर त्यहाँबाट देखिने दृश्य अवलोकन गर्न आएकी थिइन्। त्यसपछि उनले स्यान्डविच लिइन् र माथिल्लो तल्लामा गइन् र एउटा झ्यालको छेउमा बसिन्, जसबाट बाहिरको दृश्य देख्न सकिन्थ्यो। त्यहाँबाट उनले धेरै दृश्यहरू देखिन्, जहाँ ट्रकहरू यताउति कुदिरहेका थिए, कालो हेलमेट र कालो कोट लगाएका अग्नि नियन्त्रकहरू एकै ठाउँमा जम्मा भएका थिए। यस्ता सयौँ दृश्यहरू उनले त्यहाँबाट निहाल्ने अवसर पाइन्। त्यसपछि त्यो दिन बित्यो। भोलिपल्ट उनी अन्तिमपल्ट भ्रमण गर्न बाहिर निस्किन्, जहाँ चाहिँ धेरै मान्छेहरू आवतजावत गरिरहेका थिए। केही मान्छेहरूले पर्खालमा गड ब्लेस अमेरिका भनेर लेखिरहेका थिए। त्यहाँको भग्नावशेष हेर्नका लागि धेरै मानिस जम्मा भएका थिए, तर सबैजना त्यो रित्तो स्थान हेर्न आएका थिए, जहाँ धेरैजनाको ज्यान र धन गुम्यो। त्यहाँ कसैको मनमा डर, कसैको मनमा सद्भाव आदि भाव पैदा भइरहेको थियो र सुज्यान बर्नलाई यो कुरा लाग्यो कि यो ठाउँ फेरि भरिनेछ र ग्राउन्ड जेरो रहने छैन।